ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा एभर हेल्थी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल कार्तिक 28 गते बुधबार, तदनुसार 13 नोभेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे सबैलाई पहिला सुरुमा अल्फाको पाठ पक्का गराऊ, तिमी आत्मा भाइ भाइ हौ। बाबाले आज हामीलाई प्रश्न सोध्नुभएको छ, कुन एक कुरामा श्रीमत मनुष्य मतको एकदम विपरीत छ? उत्तरमा बाबा भन्नुहुन्छ, मनुष्य मतले भन्छ हामीले मोक्ष प्राप्त गर्छौँ। श्रीमतले भन्छ यो ड्रामा अनादि अविनाशी छ, मोक्ष कसैलाई पनि प्राप्त हुन सक्दैन। भन्न त कसै कसैले भन्छन् मलाई यो पाठ खेल्न मन पर्दैन, तर यसमा केही पनि गर्न सकिँदैन, पाठ खेल्न आउनै पर्छ। श्रीमतले नै तिमीलाई श्रेष्ठ बनाउँछ, मनुष्य मत त अनेक प्रकारका छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बुद्धिमा सदा याद रहोस्, अहिले हामी थोरै समयको लागि सङ्गमयुगमा बसेका छौँ। पुरानो दुनियाँ विनाश भएपछि हामी नयाँ दुनियाँमा जान्छौँ, त्यसैले यसबाट बुद्धि योग निकालिदिनु छ। नम्बर 2, सबै आत्माहरूलाई बाबाको परिचय दिएर कर्म अकर्म विकर्मको गहन गति सुनाउनु छ। पहिला परमात्माको पाठमा नै निश्चय गराउनु पर्छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, श्रेष्ठ प्राप्तिहरूको प्रत्यक्ष फलद्वारा सदा खुसहाल रहने एभर हेल्दी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सङ्गम युगमा भर्खरै गरियो र भर्खरै श्रेष्ठ प्राप्तिको अनुभूति भयो, यही हो प्रत्यक्ष फल। सबैभन्दा श्रेष्ठ फल हो समीपताको अनुभव हुनु। आजकल साकार दुनियाँमा भन्छन् फल खायौँ भने तन्दुरुस्त हुन्छौ, हेल्दी रहने साधन फल बताउँछन् र तिमी बच्चाहरूले हर सेकेन्ड प्रत्यक्ष फल खाइरहेका छौ, त्यसैले एभर हेल्दी हौ नि। यदि तिमीसँग कसैले सोध्यो तपाईँको के हालचाल छ, भन फरिस्ताको चाल छ र खुसहाल अर्थात् खुसी छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सर्वको आशीर्वादको खजानाबाट सम्पन्न बन्यौ भने पुरुषार्थमा मेहनत गर्नु पर्दैन। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म एभर हेल्थी आत्मा हुँ, म एभर हेल्थी आत्मा हुँ। ओम शान्ति।